लात ल्याएर ढोका नफोरेर खोल्छन् त्यसै।
ओइ जोइ टिक्ला, ढोका खोल्छस् कि लात्ता ल्याउन फुटाइदेऊ।
पागलहरूले जोक मात्र चलाउँछ, मरिदिन्छु नि।
त्यत्रो ब्याङ्कमा गएर चेक काटेर लिएर आइदिएँ, अब जति पनि पैसा पैसा भनेर मेरो पनि रुख सरेर टिपेर ल्याउनलाई।
ए त्यस्तो पो, उसो भए अब पैसै आउँदैन भने अब यो लर्के ज्यान चाहिँ किन खेर फाल्नु? सँगै
हेर हेर, लाज शरम नभएका विदेशीले नेपालीलाई बिगारे, हे भगवान।
किन बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ झिर बट्टारे जस्तो? भन्नु न, फिल्म गर्ने कि नगर्ने?
महारानी, मलाई के सोध्नुहुन्छ? हजुरको पति परमेश्वरलाई सोध्नुहोस्, हजुरको छोरालाई सोध्नुहोस्।
सधैँ जे हुन्छ म मेरो हुन्छ।
हेर केटा, जति बुढो भने बाघ भने बाघ हो, स्यालले केही ख्यास्दैन। बुढा अहिले यस्तै हो, जसले तिम्रो बुढी लग्यो नि त्यसैले कुट्न आउँछ तिमीलाई, पुलिसले नि तिमीलाई नै कुट्छ, तर न्याय त्यसले दिन्छ। बुढा
तिम्रो भिनाजुलाई दुई खुट्टा उभिएको भए पुग्छ, मेरो बुढीको सम्पत्ति भएर त्यो भएको।
मेरो दिदी सभासद घरै 3-4 ठाउँ छ, तिम्रो सम्पत्तिलाई आँखा लाउनुपर्छ मेरो भिनाले, सम्पत्ति टन्नै छ।
होइन, के गर्यो मेरो मान्छेले थाङ्ने? यहाँ त जे गरे पनि नेतालाई दोष लाउँछ, ऊ श्रीमती पीडित छ, अर्कोलाई दोष लगाएको छ।
तर मेरो ज्वाइँलाई फसाइस् भने तेरो चाहिँ राम्रो हुँदैन, बुझिस् न खरबौली।
ज्वाइँ चाहिँ माकुराको जालामा माकुरो छिरे जसरी छिरिसक्यो, ससुरो चाहिँ अझै ठुल्ठुलो कुरा गर्दो रहेछ।
यहाँ बैठो, म उता रातो पुतलो चेक गरेर आउँछु। ओके?
मद्दत गरिहाल्छ नि, एक गिलास सट्ट पाइहाल्न त।
लिने र आजभोलि निर्माता पनि कहाँ मर्यो कहाँ मर्यो। ऊ बेला त पैसा पनि टन्न दिन्थे, रेड लेभल पनि खान पाइन्थ्यो, बियर पनि कति खुवाउँथे। अहिले फर्रासीमा बाँच्नु परेको छ।
के रे, के भयो रे?
गुरुबा गुरुबा, हावाले बारीको बाटै उडायो।
बारीबाट उडायो।
फेरि के भो थाङ्ने? श्रीमती पीडित थाङ्ने साउ भनेर अनसन पो बस्या छ त।
हजुर जस्तो बुझ्ने मान्छेले हाम्रो कुरा बुझिदिनु परेन भनेको, मलाई यहाँ कस्तो दुःख परेर बसिरहेको छ।
यो देशमा तिमी एकजना मात्र हो र श्रीमती पीडित? यहाँ त धेरै छन्। बरु एउटा सङ्घ खोल्नु, अध्यक्ष चाहिँ तिमी नै बन्नु, म सहयोग गरौँला नि तिमीलाई।
हेर्नुहोस् माननीयज्यू, मलाई अध्यक्ष बन्नु पर्ने छैन, उपाध्यक्ष बन्नु पर्ने छैन, सचिव बन्नु पर्ने छैन। तपाईँहरूकै मान्छेले गरेर म यहाँ रोममा आएर अनसन बस्नु परेको छु।
होइन, के गर्यो मेरो मान्छेले थाङ्ने? यहाँ त जे गरे पनि नेतालाई दोष लाउँछ, ऊ श्रीमती पीडित छ, अर्कोलाई दोष लगाएको छ फेरि।
तपाईँहरू जस्तो नेतालाई भनिआएर केही फाइदा छैन। जानुहोस् जानुहोस्, आफ्नो दुःख आफूसँग छ।
ल ल जेसुकै गरेर बस, हरेक कुरा नेतालाई दुःख दिएको छ। तिमी श्रीमती पीडित भएको छौ, हामीले चाहिँ गर्नु के नि?
भुँडो भुँडो यहाँ कसैले पट्याउँदैन। यहाँ यसैको बुढाले गर्दा मलाई यहाँ यो हाल्दा पार्यो यहाँ अहिले।
श्रीमती पीडित थाङ्ने साउ।
धेरै खिसी नगर भाइ, तिम्रो बिहे भएको छैन, तिम्रो बिहे भएपछि थाहा हुन्छ श्रीमतीले कतिको दुःख दिन्छ भनेर।
तिम्रो जस्तो बुढी भए त खुट्टा मानेर बुट्टामा बुढाइन्थ्यो, को चुप लाएर बस्छ?
ए धेरै फुर्ती नगर भाइ, तिम्रो भिनाजुले गरेर मेरो यो हालत भएको। सक्नुहुन्छ भने तपाईँको भिनाजुलाई लाताले हान्नु बित्ता पुऱ्याइदिनु न। कुरा गरेर बस्नु भएको छ, नक्तुर कुरा गरेर बस्नु भएको छ।
के गर्यो मेरो भिनाले? के गर्यो? धेरै बढी कुरा नगर बुढा, तिमीलाई बुढा बुढाइदिन्छु म।
तिम्रो भिनाजुले मेरो बुढी लिएर बसिरहेको छ, तपाईँले थाहा पाउनु भएको छैन?
काम नपार तिम्रो सुड्डी बुढी मेरो भिनाले लिएर हिँड्छ? मेरो भिनाले भ्याइ नै छ, यत्तिकै हिँड्छन्, लाइनमा छन्।
तिम्रो भिनाजुलाई दुई खुट्टा उभिएको भए पुग्छ, मेरो बुढीको सम्पत्ति भएर त्यो भएको।
मेरो दिदी सभासद घरै 3-4 ठाउँ छ, तिम्रो सम्पत्तिले आँखा लाउनुपर्छ मेरो भिनाले, सम्पत्ति टन्नै छ।
कस्ता कस्ता तालको मान्छे आउँछ भने यहाँ खाइन पाई अन्न पानीसँग नखाइकन बसेका मान्छेलाई, श्रीमती पीडित मान्छेलाई हात आउँछ भनेको कहाँ न त सहयोग गर्नुपर्ने मान्छेलाई यसको स्वास्नी पनि मेरो स्वास्नीमा 10 ठाउँमा बिग्र। पहिलो त हे भगवान्, यस्ता मान्छेसँग सङ्गत गरेर हिँड्नुपर्ने।
ए दाइ के गरे यस्तो बेजेत? आफ्नो आङ कनाएर खरानी उडाएर हुन्छ, दुनियाँ हाँस्छ।
मान्छेको यहाँ धुवाँ उडिसक्यो, माटो उड्या पनि उडोस्, खरानी उड्या पनि उडोस्, छु मतलब तिमीलाई पर्या भए पो थाहा हुन्छ त। कुरा गरेर ल्याउनुहुन्छ।
यो गरेर चाहिँ के फाइदा है बुढा? तिमीलाई कसले दिन्छ न्याय? बेजेती बुढा बाटामा बसेर लाज छैन तिमीलाई? हिँड काम गर्न जाने हो मसँग।
यसो गरेर बस्यो भने यहाँ पत्रकार आउँछ, युट्युबर आउँछ, पुलिसले समाएर ल्याउँछ, अनि मैले यहाँ पाउँछ।
बुढा युट्युबे बुङ्गा आउन त बुढाबुढीको कुट्टाकुट झगडा हुनुपर्छ, मारामार हुनुपर्छ, यसरी बाटामा बसेर आउँछ? पुलिसको कुरा गरे तिमीले? पुलिसले लग्यो भने त खोरमा लगेर भाटै भाटै लान्छ अनि थाहा पाउँछौ।
के तालको कुरा गर्छ, के तालको कुरा गर्छ भनेको मेरो बुढी अर्काले लगेको छ, अनि उसलाई नकुटिकन पुलिसले मलाई कुट्छ। के कुरा गरेको छ, के कुरा गरेको छ?
बुढा अहिले यस्तै हो, जसले तिम्रो बुढी लग्यो नि त्यसैले कुट्न आउँछ तिमीलाई, पुलिसले नि तिमीलाई नै कुट्छ, तर न्याय त्यसले दिन्छ। बुढा
छुटालको मान्छे हुन्छ, छुटालको मान्छे हुन्छ, जो आए पनि आलु खा भनेर जान्छ भए यसको बुढी पनि पहिले जान्छ, अनि त्यसले थाहा पाउँछ नि।
ए दाइ अस्ट्रेलिया त पुगिसकेको छ त, कहिले झऱ्यौ?
अहिले प्वाक्क हिसाबले हान्छु, मलाई रिस नउठाए भाइ।
अस्ट्रेलिया जान्छु भनेर तिमी पासपोर्ट फुक्दै तिमी हो दाइ, मलाई के साबले जान्छु? अँ भिसा त लागेको छैन।
ए भाइ कम्तीमा मैले त काम त गरेको छु नि, तँ त जाँड खाएर लखर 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 हिँड्या त होइन नि म।
के मेरो रिस गर्छ दाइ? खाने हो फाल्दै साबल साबल औ मै खुवाउँछु हौ।
अनि यसले त मलाई जँडा सोचेको छ कि आओ दिउँ यही हिसाबले।
ए बुढा सक्दैन क्या तिमी, सक्दैनौ, जे हुन्छ म मेरो हुन्छ।
हेर केटा, जति बुढो भने बाघ भने बाघ हो, स्यालले केही ख्याच्दैन।
दाइ के बारी खनिरहेको? आउनु फिल्म खेल्नु जाउँ।
फेरि अर्को पागल आयो, यसलाई पनि दिउँ क्या हो?
एक बक्सिङ हाल्दा चाहिँ खेतमा ढल्छ। के साबेल देखाइरहेछ मलाई?
के रे के रे? पागलहरूले जोक मात्र चलाउँछ, मरिदिन्छु नि।
ए नक्कली नखर्माउनी, बाख्राको पाठोले पो माउको दुध खाएर फुरुक फुरुक उफ्रेर हिँड्छ त्यो तागतले। तेरो कहाँबाट आयो तागत? के खाइस्? फुरुक फुरुक उफ्रेर नाचेर हिँडेकी छि। तेरो यही उमेर हो नाच्ने, उफ्रेर हिँड्ने।
बढी कुरा नगर है झ्याम्पे बुढा, उमेर नभएको भए बल बयस नभएको भए केटाहरू पछि पछि लाग्थे।
त्यही भएर तैँले मेरो ज्वाइँलाई फलामले चुम्बक ताना जस्तो ताने कि होइन तैँले? मेरो छोरीको घरमा त बिग्रेस् त, त्यसपछि तेरो कुन दशा हुन्छ म देखाइदिन्छु।
भन न तिम्रो ज्वाइँलाई, लिसो टाँसे जसरी तिम्रो ज्वाइँ आफै चिपिक चिपिक टाँसिन आउँछ, मैले के गर्नु?
टाँसिन्छ मेरो ज्वाइँ। मेरो ज्वाइँ हिरो जस्तो राम्रो देखिस्, अनि तैँले कहाँ कहाँ घुमाउन लगिस्, के के किनिदिस्, झुटो आश्वासन के के दिस्। अनि यसै गरी हो अहिलेका केटाहरू बिग्रिने भनेका, दैव नजाने तिरिया चरित्र।
जोबाना यस्तो छ त मैले के गर्नु? केटीहरूसँग भन्दा हामी जस्तो आइमैसँग केटाहरू झुम्मिन्छन्, मैले के गर्नु? मेरो दोष हो र?
को को केटाहरूलाई फसाउँछ फसा, तर मेरो ज्वाइँलाई फसाइस् भने तेरो चाहिँ राम्रो हुँदैन, बुझिस् न खरबौली।
ज्वाइँ चाहिँ माकुराको जालामा माकुरो छिरे जसरी छिरिसक्यो, ससुरो चाहिँ अझै ठुल्ठुलो कुरा गर्दो रहेछ है।
सरोजजी, किन बोलाउनु भएको मलाई? बोल्दा पनि बोल्नुहुन्न। के फिल्म नबनाउने विचार गर्नुभयो कि क्या हो?
सुनिता म्याम, सुटिङ अस्ति सुरु भइसक्यो, अब एडिटिङ गरेर डबिङ गरेर चाँडैभन्दा चाँडै रिलिज डेट फाइनल गर्नु छ। कहिले रिलिज गरौँ?
होइन, किन बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ झिर बट्टारे जस्तो? भन्नु न, फिल्म गर्ने कि नगर्ने?
महारानी, मलाई के सोध्नुहुन्छ? हजुरको पति परमेश्वरलाई सोध्नुहोस्, हजुरको छोरालाई सोध्नुहोस्, मलाई के सोध्नुहुन्छ?
होइन, म चाहिँ तपाईँलाई देउता जस्तो भनेर घर परिवारलाई सम्झाउने, तपाईँ चाहिँ राक्षस जस्तो व्यवहार गर्नुहुन्छ मसँग। अनि काम गर्न किन डराउनु भएको?
ओ महारानी, म सुरो बनेर आगोमा हाम फाल्न जाउँ? भोलि तपाईँको श्रीमानले मलाई जिम्मा लगाइदिएला, बिहा गर भन्यो, के म बिहा गरेर म मेरो घरमा भित्र आउँ?
होइन, काम गर्दा सानोतिनो समस्याहरू त आइहाल्छ नि, त्यो भन्दैमा कामै गर्न डराउने? त्यही माथि सही काम गर्नुहोस् न, कसले के भन्छ र?
महारानी, फिल्म बनाउन पैसाले मात्र हुँदैन, दिमाग लगाउनुपर्छ। दिमाग लगाउनलाई रात दिन तनाव टेन्सनले कुल हुन सकिन्छ? पहिला काम गर्दा त कुल त हुनु पर्यो नि।
यस्तो रिसाउनुहुन्छ, यो तरिकाले हुन्छ? पैसा लगानी भइसक्यो, काम फ्लोरमा आउने बेला भइसक्यो, सबै कुरा म सम्हाल्छु। तपाईँ आफूलाई कुल राख्नुहोस्, तर काम सुरु गर्नुहोस्, बुझ्नुभयो नि?
होइन, अलि बिस्तारै गर न, बिस्तारै गर, फेरि सुकेको ज्यान छ, पिटिक्क भाँचेला, बिस्तारै गर।
सर भाँची पनि यसले मर्मत गरिहाल्छ नि, एक गिलास सट्ट पाइहाल्नु त।
लिने र आजभोलि निर्माता पनि कहाँ मऱ्यो कहाँ मऱ्यो। ऊ बेला त पैसा पनि टन्न दिन्थे, रेड लेभल पनि खान पाइन्थ्यो, बियर पनि कति खुवाउँथे। अहिले फर्रासीमा बाँच्नु परेको छ।
सर पनि अब हजुरलाई किन चाहियो बियर रेड लेबल, म छँदैछु नि।
सर पनि अब यहाँ चाहिँ नि यति राम्रो रेड बुल हुँदा हुँदै अब तपाईँलाई किन चाहियो बियर, किन चाहियो रेड लेभल?
कति खानु कति खानु कति खानु बफ। कहिलेकाहीँ चिकन खोज, मटन खोज, यसो बाहिर के पाउँछ टु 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 गर्ने त्यो पनि खोज न। सक्यो खै अलिकति थप।
अनि सरलाई चुचुचु त मैले दिइराखेको छु नि, किन बाहिर खोज्नु पर्यो त हजुर पनि?
अब हजुरले त चुचु पनि पाउनुभएको छ, उचु पनि पाउनुभएको छ, आफूलाई त न चुचु न मुचु।
च्यान्टे
ऊ आउनुभयो त, निर्माता सफा आउनुभयो त, आउनुहोस् आउनुहोस्, यता आउनुहोस्।
कहाँ बोला तैँले यस्तो ठाउँमा बोलाउनु हो? ल राख राख राख।
हजुर
कहाँ थप्ने भने लुका भने लुका। ए छोड न तिमी।
डाक्टर साहब, के हो पारा? फोन सोन उठाउनु छैन, कतिचोटि गरिसकेँ मैले, खोइ स्क्रिप्ट खोइ?
च्यान्टे कथा देखाइदियो त निर्माता सरलाई,
देखाइदियो देखाइदियो।
देखाउँदैछु त, गर्नु परेन,
छिटो देखाइदिएन।
देखाउँछु।
सर यो छोरा हुमको परेछ त।
ओहो, अनि कथा कहाँ हालेर मरिस् त?
सर त्यो अस्ति रक्सी खाने ठाउँ छुटिरहेको छ, म जानु सर?
पर्दैन मलाई, स्क्रिप्ट पनि चाहिएन, कथा पनि चाहिएन। त्यतिकै डाइरेक्टर चाहिनुहुन्छ। उता हिरो छ भट्टीमा दिन दाडे जाँड खान्छ, यहाँ कुखुराको खोरमा चाहिँ के हो यो पारा? जाउँ म्याम।
गए हुन्छ गए हुन्छ। यस्ता निर्माता कति आउँछन् कति आउँछन्। रक्सी नखाने डाइरेक्टर को छ? रक्सी नखाने हिरो को छ? ओहो, मलाई तनाव भयो। मिल्छ यहाँ। ए रक्सी रक्सी, छिटो छिटो,
लिनु नि हजुर, लिनु, यहाँ मैले राखिरहेको छु नि लुकाएर।
तनाव भयो मलाई।
ल यो तनावको औषधि चट्ट पार्नु।
Oh, come, come, come.
छोड्छ त म जान्ने भनेको आमालाई रातो पुतला हराएको यो कुहिरोले।
Oh, come, come, come. Oh, come, oh, come, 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 come.
हेर हेर हेर, लाज पचेको। यो गाउँका कोही पनि सध्य नहुने भए। घर बस्नु, दुःख गर्नु, मेहनत गर्नु छैन। बुढी उहाँ कति दुःख गर्दै हिँड्छ, त्यही बुढीको कमाइ खाएर खैरिनीसँग लट्ठारेर हिँडेको।
आफ्नो बुढा सम्हाल्नु छैन, आफ्नो बुढो भरिमा थाङ्नेको घरमा 24 घन्टा बसिरहेको हुन्छ, अर्कालाई भन्छ भिरको खोलेर।
हेर हेर, सोमत नभए यो जडेको। माननीयसँग कसरी बोल्नुपर्छ, के गर्नुपर्छ केही थाहा छैन।
Yeah, yeah,
के को या नि? अनि माननीयज्यूले चाहिँ नुन चामल तेल मसला किनिदिनु भएको छ र सम्मान गरेर के पाउँछ र?
अनि अस्ति लकडाउनमा 1.5 किलो चामल, 1 पाउ दाल, 1 पाउ चिनी, आधा किलो आलु दिएर त्यत्रो घिचे होइन तैँले? त्यति बेला त म माननीय नि भएको थिइनँ, कुरा गर्दो रहेछ।
yeah, yeah, मैले पनि लकडाउनमा खाना खाएँ फाटोमा माने नटेरे फेरि।
अनि तँलाई मैले गाउँमा लगेर कोदोको ढिँडो च्वाचेको मासु खुवाएको होइन तँलाई?
Yeah, yeah, I love you, Chache. I love you.
हेर हेर, लाज शरम नभएका विदेशीले नेपालीलाई बिगारे। हे भगवान।
I love you.
छोड्नु छोड्नु, कति बिजोग गरिरहेको। अमान्यज्यू बुढोलाई कुट्नु नजाने भिरको खोलेर।
ए तेरो पैसा ल्याउनु भने के त्यो पैसा त सकिसक्यो कि?
तिमी पनि जति पनि पैसा पैसा नभन न। अस्ति भर्खर त्यत्रो पैसा ल्याएको होइन, त्यत्रो ब्याङ्कमा गएर चेक काटेर लिएर आइदिएँ। जति पनि पैसा पैसा भनेर मेरो पनि रुख सरेर टिपेर ल्याउनलाई।
ए त्यस्तो पो? उसो भए अब पैसै आउँदैन भने अब यो लर्के ज्यान चाहिँ किन खेर फाल्नु? सँगै किन सुत्नु, किन खानु, किन हिँड्नु? त्यसो भए त म केटीहरूसँग हिँडिहाल्थेँ नि, यो आइमेसँग हिँड्नुपर्छ।
त्यसो नभन न, त्यसो नभन बुद्धि, म पैसा निकाल्छु क्या। छोड्ने काम नगर न बुद्धि, तिमी पनि
ए अब के फाइदा छ त? फाइदा के छ? अब केटीहरू यत्तिकै लाइनमा छ, हिरोइनहरू त्यत्तिकै छ, झन् यतातिर यसो झन् अब केही हुन्छ भनेर अब यसो गरेको। अब
त्यसो नभन न बुद्धि, भोलि त बैङ्क बन्द छ, पर्सि त म पैसा निकालिहाल्छु नि। त्यसरी छोडेर चटक्कै जाने काम चाहिँ नगर न बुद्धि, तिमी त मेरो माया हो नि त, त्यसरी नछोड है, मैले भनिदिएको छ है बुद्धि। म पनि त कति केटा नहेरिकन तिमीलाई माया गरेर बसिरहेको छु नि, तिमी पनि त्यसै।
केटाहरू चाहिँ होइन, अब सुड्डोहरू चाहिँ होला, केटाहरू चाहिँ त्यत्तिकै हो। अब मेरो जस्तो बुद्धि अरूको बिग्रिया हुन्न कि?
त्यसो नभन न, मेरो मेसेन्जरमा हेर त कति केटाहरूले म्यासेज के के भनेर लेखेका रहेछन्, तिमीलाई म देखाइदिन्छु क्या। त्यस्तो चाहिँ होइन,
भयो भयो, देखाउनु पर्दैन, सबै आइमेसँग लभ गर्ने भने त्यसैको लागि त हो नि। म चाहिँ सोच्छु है, मैले त्यस्तो आश गरेको छैन, माया पनि गरेको छु, बरु पैसा चाहिँ कहिले आउँछ
पैसा त भइहाल्छ, भोलि बन्द छ, पर्सिको दिन त निकाल्छु भनेकै छु नि।
हो नि, होइन?
त्यो मेसेन्जरमा त हुनसक्छ है।
हो नि, पक्का हो नि, पक्का।
हो अँ पक्का। अब मैले तिमीलाई कहिले झुक्याएको छु र? तिमी पनि त्यसै कुरा बुझ्दैनौ क्या, यत्रो भइसक्यो अझै पनि।
ल ल ल ल भइहाल्यो, ल ल। यस्तो तालले चाहिँ हुँदैन क्या, म चाहिँ अब भोलि बिदा रे, अब पर्सि चेक काटिदिन्छु रे, यस्तो तालले म चाहिँ ल आज एक दिन चाहिँ भयो, अब म चाहिँ भोलि म जान्छु म।
तिमी चाहिँ मान्छे हो र छौ, अरूलाई त मैले हावामा उडाइदिएको थिएँ, तिमीलाई त मैले चोखो माया गरेको क्या, तिमी कुरै बुझ्दो रहेछौ। भोलि बिदा, पर्सि त म पैसा निकालिहाल्छु नि।
हुन्न हुन्न, मलाई चाहिँ हुँदैन, मलाई यसरी कहाँ हुन्छ, यहाँ पकेटमा सुको छैन, यहाँ कहाँ हुन्छ त्यहाँनिर।
तिमी त साह्रै नहुने लु भयो, म भोलि साथीभाइसँग सापट मारेर भए पनि दिउँला। लु हिँड भित्र, हिँड हिँड जाऊ पहिला।
करुणा, यही हो मौका, अब सबै गाउँलेहरूलाई बोलाइदिनुपर्छ।
ए अब गाउँलेलाई बोलाएर के काम, मलाई त्यो बुद्धिदेखि कि रिस मात्रै उठ्छ।
तिमीलाई हिरोनी बनाइदिएको भए हाँस उठ्थ्यो होला।
ए नगर है मलाई।
रेशम फेरि तुम यहाँ बैठो, म उता रातो पुतलो चेक गरेर आउँछु। Okay
Okay, come soon, okay? I waiting here.
यस्तो हावाहुरी चले बेला कहाँ गएर आएको तिमीहरू? रुले के गरेर मर्ला।
चैत वैशाखमा हावा नचले कहिले चल्छ त गुरुबा? असारमा चल्छ?
हेर बोलेको गतिलो कुरा त गर्नै हुँदैन, उम्रिँदै तिन पात।
यी ठेट्नाहरूलाई के थाहा हुने, कुकुरको पुच्छर बाङ्गो जस्तो त हाँस्ने।
चुप्लाङ्गो माता, गाउँले हाँस्न लागिसके वा थाङ्नेको घरमा के के भइसक्यो?
के पो थाङ्ने घर? बिरामी थियो त थाङ्ने, फेरि अर्कै बुढी ल्यायो क्या हो?
भन्देऊ त आदर्श, थाङ्नेको घरमा के भइरहेछ?
गुरुबा, थाङ्नेको बुढीले बुद्धिलाई घचार्दै लगिरहेको थियो घरभित्र।
के रे, के रे, के भयो रे?
गुरुबा गुरुबा, हावाले बारीको बाटै उडायो।
बारीबाट उडाउँछ हावाले?
अझ त म यो जोइटिङ्ग्रेलाई नमारी छाड्दिनँ।
छोड्नुहुन्न दिदी, छोड्नुहुन्न, आज त मार्नै पर्छ।
भनेपछि आज रङ्गियात भेटिनु भयो होइन त?
हजुर।
यो जोइटिङ्ग्रेले मलाई कम्ता गरेछ, कम्ता दुःख दिएछ, घर तरुण स्वास्नी हुँदा हुँदै ऐमै खोज्दै हिँड्दो रहेछ।
पैसाले हो के दिदी, पैसाले अचेल केटाहरू बिग्रेका आइमीहरूसँग सल्किरहेको।
हो नानी हो, केटीहरूसँग लाग्यो भने उल्टै मुद्दा हालिदिन्छन्, आइमीहरूसँग लाग्यो भने उल्टै पैसा दिन्छन्।
हो त नि गुरुबा, मुद्दा नहालेर म पनि यो बुद्धिले कम्ता गरेछ मलाई।
चिन्ता नगर नानी, चिन्ता नगर। अब साउ ब्याज एकैचोटि हिसाब गर्नुपर्छ, क्यालकुलेटर पनि ल्याएको छ हामीले यहाँ, बुद्धिको बुढी।
मलाई सभासद भनेर सबैले नमस्कार नमस्कार गर्दै हिँड्छन्, लोग्नीको ताल पनि यस्तो छ, आइमाई बच्चा बुढी खाडी कोही देख्नुहुन्न। यो जोइटिङ्ग्रेले मलाई हैरान बनाइसक्यो।
मलाई पनि दिदी तपाईँको लोग्नी देखेर त असाध्यै डर लाग्छ।
हो त नि, यस्तो मान्छेलाई छोड्नु हुँदैन है, छोड्नु हुँदैन, यस्तोलाई त जेल हाल्नुपर्छ, जेल।
हो त नि, छोड्नु हुँदैन यस्तो मान्छेलाई, यस्तो मान्छेलाई छोड्यो भने फेरि बिगार्दै हिँड्छ। अन्त
हामी यत्रो आएर कराउँदा नि ढोकै खोल्दैनन् त, भित्र बसेर सुनिरह होलान्। कम्ताका छन् यी छाडाहरू, यो थाङ्ने बुढीले त दुनियाँ बिगार्ने भई।
के हेरिरहेको ढोकामा लात ल्याएर ढोका नफोरेर खोल्छन् त्यसै।
ओइ जोइटिङ्ग्रे, ढोका खोल्छस् कि लात्त ल्याउन फुटाइदेऊ।
होइन के हो यो? ढाडीसम्म त मुसो पनि सिन्छ त।
कस्तो साह्रो।
जड्या सरी है सरी, झुकिएछ। अनि यहाँ हाम्रो जोइटिङ्ग्रे चाहिँ आएको छैन।
मैले त्यही भएर सबैले यहाँ छ भने चेक गरेर आएको, खोइ कुरो बुझेको।
अनि यत्रो मान्छे हल्ला हल्ला गर्दाखेरि के सुनेर बसिरहेको? ढोका खोल्न पर्दैन?
त्यसो होइन क्या गुरुबा, खाट मुनि अलिकति रक्सी रहेछ, खाइदिएको, म त भुसुकै निधाएछु भने।
यहाँ फेरि च्वाटेर फाटेर सुरु भयो। जाउँ हामी चाहिँ, के बस्नु यस्तो ठाउँमा।
यिनीहरू खुब हामीलाई समाउन गाउँै उल्टेर आएका होलान्, समाए यिनीहरूले।
त्यतिकै बाबाले मेरो नाम बुद्धि भनेर राखिदिएका छन् त, मेरो टुडी कस्तो लाग्यो त?
हो रहेछ माने बुद्धि, माने मैले तिमीलाई माने।
त्यत्तिकै बुद्धि अर्काको बुढीसँग लाग्छ त भने मलाई समाउन त्यत्तिकै हो, त्यत्तिकै।
हो रहेछ, हो रहेछ, हो रहेछ माने।